मानिसहरूको स्वतन्त्र आगमनका सम्बन्धमा भएका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको प्रतिकूल नहुने गरी मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गर्न तथा त्यस्ता घटना पत्ता लगाउन सीमा नियन्त्रणलाई सुदृढीकरण गर्न, सीमा क्षेत्रमा पीडित र अपराधीको पहिचानलाई सरलीकरण गर्न, खुला सीमाको नियमनलाई व्यवस्थित गर्न तथा आवत जावत गर्ने व्यक्तिको व्यक्तिगत विवरण सहितको तथ्याङ्क व्यवस्थित रूपमा राख्न समितिको यो बैठक नेपाल सरकार गृह मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गर्दछ। 2. कानुन कार्यान्वयन गर्ने निकाय र मानव बेचबिखन विरुद्धको कार्यमा प्रत्यक्ष संलग्न हुने संस्थाहरूको सबलीकरण गर्न, तहगत रूपमा तीनवटै तहका सरकारहरूबीच र सरकारवाला मन्त्रालय, संस्था वा निकायहरूबीच सहकार्य र समन्वयमा जोड दिन समिति नेपाल सरकार गृह मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। साथै मानव बेचबिखन सम्बन्धी जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र तालिमका कार्यक्रमहरू सञ्चालन गर्न, जोखिम क्षेत्रमा सङ्घ संस्था परिचालित गरी बहस पैरवी गर्न, सचेतना फैलाउने तथा पछौटेपन निराकरण गर्न समग्रतामा समन्वय गरी कार्य सम्पादन गर्न समितिको यो बैठक नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। साथै सो कार्यका लागि समन्वयात्मक भूमिकामा रहन राष्ट्रिय महिला आयोग, राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। 3. हराएका बेपत्ता भएका व्यक्तिहरूको परिवारबाट कुनै एक प्रहरी कार्यालयमा प्राप्त हुने उजुरी अन्य प्रहरी कार्यालयलाई जानकारी नहुने समेत देखिएकोले यस्ता उजुरीहरूलाई एक ठाउँमा दर्ता भइसकेपछि सबै प्रहरी कार्यालयमा सर्कुलर हुने व्यवस्था मिलाउन, यस्ता उजुरीहरूलाई सार्वजनिक उजुरी दिन सक्ने गरी सहजीकरण गर्न, उजुरी पश्चात हराएका व्यक्तिहरूको अभिलेख रहने तर पाइएका व्यक्तिहरूको जानकारी प्रहरीलाई सूचना नदिने वा बिना कागजात पारिवारिक पुनर्मिलन हुने गरेको कारणले पनि उपलब्ध तथ्याङ्क यथार्थपरक नदेखिएकोले आगामी दिनमा प्रहरीको रोहबरमा पारिवारिक पुनर्मिलन गराउने गरी व्यवस्था गराउन तथा नाम थर वतन नखुलेका बेवारिस अवस्थामा फेला परेका व्यक्ति तथा शवहरू समेतको नियमित रूपमा सार्वजनिक सूचना प्रवाह गर्न, बायोमेट्रिक अभिलेख दुरुस्त राख्ने व्यवस्था मिलाउन समितिको यो बैठक गृह मन्त्रालय र सोको समन्वयको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ।